Hello friends, welcome to my YouTube channel. आज चाहिँ म चनाको रेसिपी बनाउने तरिका देखाउँदैछु। मैले यहाँनिर फ्राई प्यानमा 3 चम्चा जति तेल राखेर तातो बनाइसकेको छु। मैले यसमा एड गरेँ मसलाहरू, सबै मिक्स मसला। यो मसलाहरू फुराउँदैछु। यसमा मैले एड गरेँ थोरै मात्रामा, म यसमा अझै अलिक एड गरेँ सानो चम्चाले लगभग 1 चम्चा बेसार पाउडर। अनि मैले यहाँनिर लिएको छु चना, मैले पनि यसमा एड गरेँ। मैले चना लिएको छु 300 ग्राम चना। मैले 300 ग्राम कालो चनालाई राम्रोसँग धोएर त्यस पछाडि प्रेसर कुकरमा 3 सिटी लगाएर मैले यसलाई बोइल गरेर रेडी गरेको थिएँ। 3 सिटी लगाएर बोइल गरेर अनि मैले रेडी गरेर त्यो बोइल गरेर चनाको बोइल गर्दा निस्केको पानी पनि मैले यसैमा राखेको छु, फालेको छुइनँ। म सबैलाई यहीँनिर यसलाई ड्राई हुन दिन्छु। चना फ्राई आज चाहिँ चना फ्राई रेसिपी हजुरहरूलाई देखाउँदैछु। अब मैले यसमा एड गर्दैछु नुन। मैले यसमा नुन राखेँ 1 चम्चा, 1 टिस्पुन। मैले यसमा घरमै तयार गरेको गरम मसला पनि मैले 1 चम्चा एड गरेँ, सानो चम्चाले 1 चम्चा। आज चाहिँ मैले कालो चनाको रेसिपी बनाउने तरिका यहाँसँग, चना फ्राई बनाउने तरिका यहाँसँग सेयर गर्दैछु भिडियो। यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन अनि मेरो यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक गर्नुहोला, कस्तो छ कमेन्ट गर्नुहोला। म आउन ढिला भयो, खुसी देखिन्छ सायद तिमीले रुझाइदेऊ। मुटु दुख्यो झर्दैछ म यसलाई चेक गर्दैछु। म यसलाई यहाँनिर मैले अघि चना बोइल गर्दाखेरि चनाबाटमा बोइल गर्दा रहेको पानी पनि मैले सबै यसैमा राखेको छु। म यसलाई हल्का ड्राई गर्दैछु। म सबैले ड्राई गर्छु, यो पानी सुकाउँछु हल्का। चनाको पानी नफाली, चना पकाउँदा रहेको पानी नफाली राखेर यसरी पकाउँदा टेस्ट एकदम मिठो हुन्छ।
मैले यसमा एड गरेँ। यहाँनिर मैले मिडियम साइजको एउटा अनियन काटेर राखेको थिएँ, यो मैले यसमा एड गरेँ। अनि यसैमा मैले एड गरेँ एउटा टोमेटो। टोमेटोलाई पनि मैले एउटा मिडियम साइजको एउटा टोमेटो काटेर राखेको छु, यो पनि मैले यसैमा एड गरेँ। यसमा मैले एड गरेँ हरियो खोर्सानी, 3-4 वटा हरियो खोर्सानी काटेर राखेको थिएँ, त्यो पनि मैले यसैमा एड गरेँ। अब यसमा मैले एड गर्दैछु अझै हरियो धनियाँको पत्ता, सानो सानो बिटा सानो लगभग 3-4 वटा धनियाँको बोटै 3-4 वटा मैले काटेर यसरी सफा धोएर त्यस पछाडि काटेर रेडी गरेको थिएँ, त्यो पनि मैले यसैमा एड गरेँ। अब यहाँ माथिबाट मैले एड गर्दैछु लेमन। मैले यहाँनिर लेमनको रस पनि राखेँ, एउटा लेमन। यसमा मैले एड गरेँ चाट मसला 1 चम्चा। अब यो सबैलाई म राम्रोसँग मिक्स गर्दैछु। अब चना फ्राई रेडी भइसकेको छ। अब म यो फ्लेम अफ गरेँ। अब म प्लेटमा सर्भ गर्दैछु। रेडी भयो चना फ्राई। आजको रेसिपी चना फ्राई यहाँलाई कस्तो लाग्यो? यो चना फ्राई रेसिपी यदि हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। फेरि यस्तै अर्कै नयाँ रेसिपीको साथ भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। Bye bye, take care.